विद्यालय अरू विद्यालयको तुलनामा हाम्रो रिजल्ट राम्रो छ। शैक्षिक उपलब्धि चाहे आइटीको डिप्लोमा विषयको चाहिँ रिजल्ट होस्, हाम्रो 100% विद्यार्थी अहिलेसम्म रिजल्ट पास प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। 12को रिजल्ट पनि हाम्रो उत्कृष्ट छ। एससीको रिजल्ट चाहिँ हाम्रो राम्रो छ। त्यसै गरी समग्र विद्यालयको औसत सिकाइ उपलब्धि पनि राम्रो छ। त्यस कारणले र अर्को कुरा, बालबालिकाहरू यो विद्यालयबाट पास आउट भएर गइसकेका बालबालिकाहरू उत्पादनसँग रोजगारीसँग जोडिएका छन्। सबभन्दा चाहिँ के भने महत्त्वपूर्ण कुरा चाहिँ के भने बालबालिकाहरूले वास्तविक ज्ञान र सिप समेत आर्जन गरेर जाने भएको कारणले गर्दा बालबालिकाहरू चाहिँ बेरोजगार हुनु परेको छैन, होइन? उनीहरू चाहिँ उत्पादनसँग, श्रमसँग, आय आर्जनमा जोडिएका छन्। अब असल अभ्यास हामीले यो विद्यालयको शैक्षिक सुधार, गुणस्तर सुधारको लागि केही चाहिँ प्रयत्न गरेका छौँ। जस्तो हामीले हाजिरी गर्नुभन्दा, प्रार्थनाभन्दा पहिला हाजिरी गरेर पहिलो पिरियडमा पुरा 45 मिनट पठन पाठन चाहिँ सञ्चालन हुने सुनिश्चित गरेका छौँ। अनि शिक्षकहरूलाई मोटिभेसन गर्नको लागि के अरे भैपेर र परविदा सञ्चित गरेको अवस्थामा वार्षिक रूपमा त्यो बिदाको पैसा दिने गरेका छौँ। र अनि त्यसपछि गएर निजी स्रोतको शिक्षकहरूलाई सञ्चित बिरामी बिदाको पैसा दिने व्यवस्था मिलाएका छौँ। अनि खाली पिरियडमा कोही टिचर अब्सेन्ट भएको बेलामा अर्को टिचर खटाउँदाखेरि 100 देखि 200 रुपियाँसम्म साधारणतर्फ र टेक्निकलतर्फ 500 रुपियाँ प्रति पिरियड चाहिँ दिएर अर्को टिचरको खटाउने प्रबन्ध मिलाएका छौँ। अनि टिचर प्रत्येक क्लासमा 2 जना मोनिटरलाई डायरी छापेर दिएका छौँ, जसमा टिचरहरू आएको, पढाएको र गएको समय उल्लेख गरेर टिचरले दस्तखत गरेर निस्कने र त्यसलाई कोअर्डिनेटरले हेर्ने, कोअर्डिनेटरले चाहिँ त्यो डायरी स्टडी गर्ने, केही कैफियत भए व्यवस्थापन समितिमा पेस गर्ने खालको प्रबन्ध मिलाइएको छ। विद्यार्थीहरूलाई नियमित रूपमा होमवर्क दिने, जाँच्ने प्रयोजनको लागि होमवर्क डायरीको प्रबन्ध मिलाइएको छ। अनि यसरी के अरे खास गरी आधारभूत तहमा दुईवटा कोअर्डिनेटरहरू, इङ्ग्लिस मिडियमको छुट्टै कोअर्डिनेटरहरू, माध्यमिक तहमा 9-10मा एउटा कोअर्डिनेटर, अरू टेक्निकलतिर सम्पूर्ण विषयको जनरलतिर विषयगत कोअर्डिनेटरहरू प्रबन्ध गरेको हुनाले सम्पूर्ण पठन पाठनको चाहिँ अनुगमन गर्ने, पठन पाठनको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ कोअर्डिनेटरहरूले गर्ने प्रबन्ध मिलाएका छौँ।